वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी। In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board. Supported by
Global IME Bank, सबैका लागि ब्याङ्क।
सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
CDS and Clearing Limited.
तपाई हाम्रो घर आँगनको बैंक, कृषि विकास बैंक।
राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड,
तपाईको आफ्नै ब्याङ्क।
आइसिएफसी फाइनान्स लिमिटेड, नेपाल राष्ट्र बैंकबाट ग वर्गको राष्ट्रिय स्तरको इजाजत पत्र प्राप्त संस्था।
लक्ष्यमा सँगसँगै लक्ष्मी सनराइज बैंक।
Garima Bikas Bank, access to all.
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
दर्शकवृन्द, पछिल्लो समय बैंकिङ प्रणालीमा तरलता अर्थात् लगानी योग्य रकम बढ्दै जाँदा निक्षेपसँगै कर्जाको ब्याजदर समेत घट्न थालेको छ। जसअनुसार वाणिज्य ब्याङ्कहरूले यो महिनाका लागि तय गरेको निक्षेपको अधिकतम औसत ब्याजदर 6.96% रहेको छ। यस्तै कर्जाको ब्याजदर निर्धारण गर्ने आधार दर अहिले औसत 8.77% रहेको छ। नमस्कार, म सदीक्षा श्रेष्ठ। वित्तीय शिक्षामूलक नेपालकै पहिलो र एकमात्र साप्ताहिक टेलिभिजन कार्यक्रम वित्तीय शिक्षामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमलाई राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास bank, Global IME Bank, Siddhartha Bank, Laxmi Sunrise Bank, Salico, Garima Bikas Bank, ICFC Finance Limited र सीडीएस एन्ड क्लियरिङ लिमिटेडको सहयोग रहेको छ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। वर्ष 2080मा वित्तीय क्षेत्रको तथ्याङ्कमा आधारित यो सामग्रीबाट।
आर्थिक तथा वित्तीय क्षेत्रमा विभिन्न उतार चढावका बीच वर्ष 80 सकिएर हामी 2081मा प्रवेश गरिसकेका छौँ। वर्ष 80मा विशेष गरी बाह्य क्षेत्रका अधिकांश सूचक सकारात्मक रहे पनि आन्तरिक अर्थतन्त्र सहज बन्न सकेन। मागमा आएको कमीले व्यावसायिक मनोबल गुम्दा कर्जा प्रवाह खुम्चियो। वर्षको सुरुवाती महिनामा उच्च रहेको बैंक ब्याजदर तरलता बढेसँगै घटेर एकल अङ्कमा आइपुग्यो। तर लक्ष्य अनुसार कर्जा विस्तार नहुँदा आर्थिक वृद्धिदरको लक्ष्य नै प्रभावित बन्न पुग्यो। वित्तीय तथ्याङ्कको दृष्टिकोणले वर्ष 80 कस्तो रह्यो त? वर्ष 80मा नेपालको अर्थतन्त्रको बाह्य क्षेत्र निकै मजबुत बन्यो। विशेष गरी विप्रेषण आप्रवाह, विदेशी विनिमय सञ्चित, चालु खाता, शोधनान्तर स्थिति, मुद्रास्फीति लगायतमा उल्लेख्य सुधार भयो। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार एक वर्ष अवधिमा उपभोक्ता मुद्रास्फीति 2.62%ले घटेको छ। विप्रेषण आप्रवाह 21%ले बढेको छ भने विदेशी विनिमय सञ्चित 21.7%ले बढेको छ। उक्त सञ्चित मुलुकको 14.8 महिनाको वस्तु र 12.4 महिनाको वस्तु तथा सेवाको आयात धान्न पर्याप्त छ। यस्तै हाल चालु खाता 1 खर्ब 67 अर्बले बचतमा छ, जबकि गत वर्षको समीक्षा अवधिमा 55 अर्बले घाटामा थियो। यस्तै शोधनान्तर स्थिति 130%ले बढेर 3 खर्ब 27 अर्बले बचतमा छ। गत वर्ष 1 खर्ब 42 अर्बले बचतमा थियो। यता वैदेशिक व्यापारतर्फ भने निर्यात 4% र आयात 2.7%ले घट्न पुग्यो। वर्ष 80मा खास गरी पुँजी पर्याप्तताको दबावमा रहेका बैंकहरूले कर्जा विस्तार गर्न सकेनन् भने आर्थिक व्यावसायिक क्षेत्रमा देखिएको सुस्तीले खराब कर्जा समेत बढायो। वर्षको सुरुवाती महिनादेखि नै बैंकहरूमा तरलता बढ्न थाल्यो। बढ्दो तरलताले निक्षेपसँगै कर्जाको ब्याजदर समेत घट्न थाल्यो। तर निजी क्षेत्रबाट माग नै नभएपछि कर्जा प्रवाह सुस्तायो। हाल वाणिज्य बैंकहरूको निक्षेपको औसत ब्याजदर 6.74% छ भने कर्जाको औसत ब्याजदर 10.98% रहेको छ। गत वर्षको समीक्षा अवधिमा यो क्रमशः 8.37 र 13.03% थियो। यस्तै अहिले बैंक तथा वित्तको कर्जा निक्षेप अनुपात 80.64% रहेको छ, जसको अर्थ बैंक तथा वित्तहरूमा अहिले 5 खर्ब 73 अर्बभन्दा बढी तरलता छ।
एक वर्ष अवधिमा बैंक तथा वित्तीय संस्थाको खराब कर्जा समेत 1% बिन्दुले बढेर 3.73% पुगेको छ। यसैगरी मर्जर तथा प्राप्तिका कारण एक वर्षमा बैंक तथा वित्तीय संस्था 9वटा र शाखा 35वटा घट्न पुगे। वर्ष 80मा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक संसदमा पेश भएको छ। अर्थमन्त्री वर्षमान पुनले पेश गरेको उक्त विधेयकमा डिजिटल मुद्रा प्रयोग तथा डिजिटल बैंकिङलाई कानुनी मान्यता दिने, बैंक सञ्चालक समितिमा रहेका व्यक्तिको जिम्मेवारीमा स्पष्टता खोज्ने, आफै सेयरधनी रहेका बैंकबाट ठूलो कर्जा लिने प्रवृत्ति निरुत्साहन लगायत व्यवस्था छन्। बीमा क्षेत्रका लागि वर्ष 80 औसत नै रह्यो। नेपालमा बीमा व्यवसाय सुरु भएको 7.5 दशकको इतिहासमा 50% जनसङ्ख्यामा पनि यसको पहुँच पुग्न सकेको छैन। त्यसमा पनि अघिल्लो वर्षको तुलनामा वर्ष 80मा बीमामा रहेको जनसङ्ख्याको पहुँच घटेको छ। म्यादी, लघुम्यादी र वैदेशिक रोजगार जीवन बीमा लेखसहित फागुनमा बीमाको पहुँच 43.16% रहेको छ। अघिल्लो वर्ष यो 44% थियो। अर्थतन्त्रमा देखिएको सुस्तीले जीवन बीमा लेख र म्यादी तथा लघु म्यादी जीवन बीमा लेख घटे भने वैदेशिक रोजगार जीवन बीमा लेख 44%ले बढ्यो। मर्जरका कारण एक वर्ष अवधिमा जीवन बीमा र निर्जीवन बीमा कम्पनी 10वटा घटे। यस्तै शाखा सञ्जाल 8.80%ले खुम्चियो। सेयर बजारका लागि पनि वर्ष 80 त्यति सुखद रहेन। एक वर्ष अवधिमा बजार मापक नेप्से परिसूचक 7%ले मात्र बढ्यो। यस्तै कुल बजार पुँजीकरण 17%ले बढेको छ। एक वर्ष अवधिमा नेप्सेमा सूचीकृत कम्पनी 26वटा थपिए। सो अवधिमा नेप्सेमा सूचीकृत धितोपत्रको रकम भने 58%ले कम भयो। यस्तै निष्कासित धितोपत्रको रकम समेत 10%ले खुम्चियो। वर्ष 80मा धितोपत्र बजारका लागि बजेटमै 3वटा विशेष व्यवस्था गरिए, जसअनुसार जलविद्युत कम्पनीमा गैर आवासीय नेपालीको लगानी भित्र्याउने, कमोडिटी एक्सचेन्ज र एसएमई प्लेटफर्म सञ्चालनमा ल्याउने विषयले निकै चर्चा पाए पनि कार्यान्वयनमा भने जान सकेन। यस्तै बजार सञ्चालक नेपाल स्टक एक्सचेन्जले नेप्से 30 इन्डेक्स सञ्चालनमा ल्याउने घोषणा गरे पनि कार्यान्वयन भएन। समग्रमा वर्ष 80 आर्थिक तथा वित्तीय क्षेत्रका लागि उपलब्धिपूर्ण बन्न सकेन। सरकारले बजेट मार्फत 6%को आर्थिक वृद्धि र मुद्रास्फीति 6.5%मा सीमित राख्ने लक्ष्य लिएकोमा मुद्रास्फीतिको लक्ष्य मात्र पुरा हुने अवस्था बन्यो। सत्ता गठबन्धन फेरिएर नयाँ अर्थमन्त्री आएसँगै आर्थिक तथा व्यावसायिक क्षेत्रले ठूलो आशा गरेको छ। दिगो र उच्च आर्थिक वृद्धि, लगानी मैत्री वातावरणमा सुधार र वित्तीय स्थायित्वका लागि सरकार र नियामक निकायले वर्ष 81मा कसरी काम गर्छन् त्यो भने हेर्न बाँकी नै छ।
दर्शकवृन्द, भर्खरै हामीले प्रस्तुत गर्यौं वर्ष 2080 को वित्तीय अवस्थाको समीक्षा। कार्यक्रममा अब लिँदैछौँ एउटा छोटो व्यापारिक विश्राम। दर्शकवृन्द, यो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम वित्तीय शिक्षा। अब लागौं कार्यक्रमको दोस्रो खण्ड अन्तर्गत वित्तीय संवादतर्फ। दर्शकवृन्द, आर्थिक विकासका लागि सर्वसाधारण जनतालाई बचतमा प्रोत्साहन, पुँजी तथा लगानीका अवसरमा वृद्धि र पुँजी बजारको विकासमा गतिशीलता ल्याउने उद्देश्यले स्थापना भएको नागरिक लगानी कोषले गत महिना 34औं वर्षमा प्रवेश गरेको छ। निर्धारित उद्देश्य प्राप्तिका लागि कोषले कसरी काम गर्दैछ त? यसै सेरोफेरोमा रहेर आज कुराकानी गर्न हामीसँग हुनुहुन्छ कोषका कार्यकारी निर्देशक पर्वत कुमार कार्कीज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
नमस्कार सर।
धन्यवाद सदिच्छाजी।
कार्यक्रमको पहिलो प्रश्न सरलाई, यो नागरिक लगानी कोषका बारेमा केही इन्फर्मेसन, यसको अब्जेक्टिभ के हो त सर, हैन? कसरी नागरिकहरू योसँग आबद्ध हुन सक्छन्, यसले गर्ने अथवा आबद्ध हुने कार्यक्षेत्रहरू के के हुन् भन्ने बारेमा थोरै हामीलाई बताइदिनुहोस् न सर।
नागरिक लगानी कोष एउटा ट्रस्टी संस्था हो। यो चाहिँ नि छुट्टै ऐनद्वारा स्थापित भएको संस्था हो।
हजुर।
नागरिक लगानी कोष ऐन 2047 अनुसार स्थापना भएको र यसले 2048 सालदेखि चाहिँ आफ्नो कार्य प्रारम्भ गरेको हो। यो ऐनको, यो संस्था स्थापना गराउने ऐनले चाहिँ नि इन्भिजन गरेको चाहिँ नि उद्देश्य भनेको मुलुकको आर्थिक विकासमा सर्वसाधारण नागरिकहरूको पुँजीलाई बचतमा कन्भर्सन गरी त्यो पुँजीलाई एकत्रित गर्ने र लगानीका विभिन्न अवसरहरू चाहिँ सिर्जना गर्ने मुख्य उद्देश्य त्यही अनुसार चाहिँ स्थापना भएको हो। यो उद्देश्य परिपूर्तिका लागि नागरिक लगानी कोषले योगदानमा आधारित पेन्सन व्यवस्थापन गर्छ।
हजुर
यसले विभिन्न किसिमका अवकाश योजनाहरू, पेन्सन योजनाहरू म्यानेज गर्छ।
हजुर
यसले चाहिँ तपाईँको चाहिँ नि यो पुँजी बजारको क्षेत्रमा पनि योगदान पुर्याउने उद्देश्य राखेको छ। यसले चाहिँ नि नागरिक चाहिँ नि यो पेन्सन योजना भन्ने ल्याएको छ। अब विभिन्न राष्ट्र सेवक कर्मचारीहरूलाई उनीहरूको चाहिँ योगदानमा आधारित उहाँहरूको चाहिँ नि यो बिमा कोष सञ्चालन गर्ने पनि यसको चाहिँ नि एउटा मुख्य कार्यमा अन्तर्गत पर्दछ। यसका अतिरिक्त चाहिँ नागरिक लगानी कोषले चाहिँ अब सङ्कलित भएको चाहिँ नि कोष जुन छ त्यो कोषलाई चाहिँ नि विभिन्न क्षेत्रमा लगानी गर्ने, आफ्ना सहभागीहरूलाई कर्जा पनि उपलब्ध गराउने, साथसाथै चाहिँ सरकारले प्राथमिकता क्षेत्र तोकेका प्राथमिकताका आयोजनाहरूमा, विकास निर्माणका कामहरूमा पनि यसले चाहिँ नि लगानी गर्ने कामहरू गर्दछ।
रकम बुझ। हजुर हजुर। अब सरको 4 वर्षको यो कार्यकालमा हैन, नागरिक लगानी कोषको कार्यकारी निर्देशकको भूमिका निभाउनका लागि रहेको 4 वर्षको कार्यकालमा यहाँले गर्नुपर्ने, गर्न सकिने र भइरहेको कामहरूलाई पनि थप अझै परिष्कृत, अझ स्ट्रिमलाइन्ड, अझ राम्रो कसरी बनाउने भन्ने योजना त अवश्य पनि राख्नु भएको छ होला। ती योजनाहरू अलिकति हामीसँग सेयर गरिदिनुहोस् न सर।
एक्ज्याक्टली हो, होइन, निश्चय पनि यो संस्थामा प्रवेश गर्नु पूर्व मैले एउटा चाहिँ बिजनेस प्लान कस्टमाइज गरेर, तपाईँहरूलाई पनि थाहा छ यो चाहिँ नि ओपन कम्पिटिसनबाट चाहिँ नि रिक्रुटमेन्ट भएको पोस्ट हो।
हजुर हो हो नि हो। हजुर
त्यस कारणले आफ्नो बिजनेस प्लान सबमिट गरेर मेरो बिजनेस प्लान डिफेन्ड गरेर नै मैले चाहिँ नि यहाँ प्रवेश गरेको हुँ।
हजुर
अब नागरिक लगानी कोषको अहिले सरसर्ती मैले यो 3 महिनाको अवधिमा रिभ्यू पनि गरिसकेको छु र चाहिँ मूलभूत रूपमा मैले चाहिँ नागरिक लगानी कोषका अहिले भइरहेका कार्यक्रमहरूलाई विस्तार गर्ने, केही नयाँ कार्यक्रमहरू पनि ल्याउने, नागरिक लगानी कोषको चाहिँ नि इन्भेस्टमेन्ट जुन छ लगानीलाई चाहिँ नि अलिकति विविधीकरण गर्ने, नागरिक लगानी कोषका चाहिँ नि सहभागीहरूलाई अरू सेवा सुविधाहरू थप गर्ने।
हजुर हजुर
अहिले अलिक प्रतिस्पर्धी इन्भाइरोमेन्ट पनि सुरु भएको छ, त्यसकारणले चाहिँ नि आफ्ना सहभागीहरूलाई यहीँ अट्र्याक्ट गर्न, यहीँ रिटेन गर्नको लागि उहाँहरूलाई चाहिँ नि थप सुविधाहरू, थप फेसिलिटिजहरू पनि इन्कर्पोरेट गर्दै जाने। अर्को कुरा नागरिक लगानी कोषको कार्यलाई चाहिँ नि अटोमेसन, अहिले जुन डिजिटलाइजेसन्सको चाहिँ नि युग छ, यो तपाईँहरूलाई पनि थाहा भएकै कुरा हो होइन।
हजुर
त्यसकारणले अझ डिजिटल फाइनेन्सिङ पनि भन्छ, त्यही भएर चाहिँ यसको अटोमेसन कार्यलाई अलिकति प्रभावकारी रूपमा अगाडि बढाउने, सहभागीहरूलाई चाहिँ नि अनलाइन माध्यमबाट चाहिँ नि सेवा सुविधाहरू उपलब्ध गराउने। यसका अतिरिक्त चाहिँ अब नागरिक लगानी कोषलाई पछिल्ला दिनहरूमा चाहिँ एक किसिमले चाहिँ आफ्नो फन्ड साइजलाई वृद्धि गर्नलाई सिमिलर प्रकृतिका अरू संस्थाहरू पनि भएको कन्टेक्स्टमा अलि चुनौती पनि थपिएको छ।
हजुर हो।
यस प्रसङ्गमा चाहिँ हाम्रो फन्ड साइज चाहिँ वृद्धि गर्नलाई नयाँ स्किमहरू पनि चाहिँ हामीले एक्सप्लोर गर्नुपर्ने आवश्यकता देखिएको छ।
कोषको एउटा महत्त्वपूर्ण भूमिका भनेको नागरिकहरूले गरेको बचतको सुरक्षित रूपमा लगानी गरिदिनु पनि हो हैन।
हजुर,
तर अब लगानीकै हामी अलिकति कुराकानी जोड्नु पर्दाखेरि चाहिँ नि कोषको दीर्घकालीन महत्त्वका पूर्वाधार क्षेत्रहरू हुन् अथवा आर्थिक वृद्धि हुने क्षेत्रहरू किन नहोस् हैन, रोजगारी सृजना गर्ने क्षेत्रहरू किन नहोस्, यस्तो क्षेत्रमा चाहिँ नि नागरिक लगानी कोषको अलिकति कम ध्यान गएको अथवा विस्तृत रूपमा जति हुनुपर्ने हो त्यति नगएको भन्ने जस्ता गुनासा पनि सुनिन्छन्। अब यसलाई चाहिँ अझ सरको नेतृत्व भइसकेपछि परिष्कृत रूपमा लिएर जाने नीतिहरू त्यस्ता केही छन् स्पेसिफिक?
मैले चाहिँ यहाँ प्रवेश गरिसकेपछि हामीले के सोचिराखेका छौँ भने यसलाई अलिकति डाइभर्सिफाई गरेर जानुपर्छ।
हजुर हजुर
खास गरी चाहिँ यो सरकारले प्राथमिकता दिएका पूर्वाधार क्षेत्रको विकासमा अहिले यहाँहरूलाई थाहा छ जलविद्युतका यो आयोजनाहरू चाहिँ प्रशस्त, यसको सम्भावना पनि मुलुकमा धेरै ठुलो रहेको छ होइन।
हो हो
अब हामी चाहिँ एक्सपोर्ट गर्ने अपर्च्युनिटी पनि छ।
हो
नेपालको अर्थतन्त्रको मुहार चाहिँ जलविद्युत क्षेत्रले फेर्छ भन्ने कुरा आम बुझाइ पनि भएको छ, यसमा सत्यता पनि छ।
फेरि हो। हजुर सर।
त्यसकारणले चाहिँ जलविद्युतको क्षेत्रमा हामी लगानी विस्तार गरेर जाने, अन्य सरकारले तोकेका प्राथमिकताको क्षेत्रका जुन प्राथमिक क्षेत्र पूर्वाधार निर्माणका कामहरू छन् त्यहाँ पनि अब हामी अलिकति लगानी विस्तार गर्ने। अर्को कुरा चाहिँ नि हामीले हाम्रा चाहिँ सहभागीहरूलाई पनि जस्तो नागरिक पेन्सन योजना अन्तर्गत भनौँ या अरू स्किमहरूमा चाहिँ इन्भल्भ भएका सहभागीहरूलाई पनि डिरेक्टली हामीले चाहिँ कर्जाको रूपमा, सापट्टिको रूपमा उहाँहरूलाई चाहिँ एकातिर त कर्मचारीहरू त कर्मचारीकै रूपमा रहनुहुने भयो हाम्रो योगदानकर्ता, तर नागरिकहरू जो स्वरोजगारमा मात्रै हुनुहुन्छ उहाँहरूलाई त अलिक पुँजीको पनि ठुलो आवश्यकता पर्न सक्छ।
हजुर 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 आवश्यकता पर्छ। हो।
त्यसकारणले उहाँहरूले कुनै अन्टरप्राइजेसहरू, अन्टरप्रिनियरहरू चाहिँ भनौँ न चाहिँ उहाँले उद्योग धन्दा सानतिनो सञ्चालन गर्नु पर्यो भने त्यतातिर पनि अलिकति हामीले लगानी विस्तार गरेर जानुपर्छ। एउटा विविधीकरणको क्षेत्र त्यो छ। तेस्रो विविधीकरणको क्षेत्र चाहिँ अलिकति हामीले पुँजी बजारमा पनि लगानी विस्तार गरेर जाने, पुँजी बजारमा पनि हाम्रो योगदान बढाउने भन्ने हिसाबले चाहिँ नै हामी चाहिँ नै अहिले काम गरिराखेका छौँ। त्यतातिर सोच बनाएर योजनाहरू बनाइराखेका छौँ।
एक त नागरिक लगानी कोषसँग आबद्ध कसरी हुने, के के कुराले हुने भन्ने बारेमा पनि वित्तीय शिक्षा अलिकति जगाउनु जरुरी छ जस्तो पनि लाग्छ। त्यसपछि सरले भन्नुभएका यो इम्प्लिमेन्ट गर्न खोज्नुभएका विभिन्न कामहरूका लागि पनि वित्तीय शिक्षा त निकै नै महत्त्वपूर्ण छ।
एक्ज्याक्टली।
यसमा कस्तो हिसाबले अगाडि बढ्ने प्लान छ?
एउटा हाम्रा सहभागीहरू भनेको चाहिँ राष्ट्रसेवक कर्मचारीहरू हुनुहुन्छ।
हजुर
उहाँहरू आफैमा पनि वित्तीय रूपमा अलि जागरुकै समुदाय हो।
हजुर
त्यसकारणले उहाँहरूका माझमा चाहिँ नै हामीले उहाँहरूलाई लक्षित गरेर ल्याएका कार्यक्रम के के हुन् भनेको प्रचार प्रसार आवश्यकता भयो।
हजुर
त्यो प्रचार प्रसार हुने बित्तिकै अब मैले तपाईँलाई एउटा कुरा यहाँ मेन्सनै गरेर जाउँ, राष्ट्रसेवक कर्मचारीहरूले या चाहिँ नि अरू स्वरोजगारमा रहेकाहरूले पनि हामी कहाँमा चाहिँ नि पार्टिसिपेट गरिसकेपछि अलिकति ट्याक्स बेनिफिट पाउने अवस्था पनि छ होइन।
हजुर हजुर
जस्तो चाहिँ नि सर्टेन अमाउन्टसम्म ट्याक्समा रिल्याक्सेसन चाहिँ नि हाम्रा सहभागीहरूले पाउँछन्।
हजुर हजुर
यो कुरा पनि हामीले उहाँहरूलाई बुझाउनु पर्ने आवश्यकता छ।
पनि हो हो
एकापट्टि मैले भने कर्मचारी वर्ग या चाहिँ रोजगारीमा भएका वर्ग जो अलिकति वित्तीय रूपमा, वित्तीय साक्षरताको रूपमा अलि साक्षर पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नि हाम्रा बेनिफिट्सहरू के छन् भन्ने बुझाउने, तर उहाँहरूलाई चाहिँ नि यहाँ डिपोजिट गर्नुपर्छ, यो सुरक्षित हुन्छ भन्ने पाटोको धेरै आवश्यकता नपर्ला।
हुनुहुन्छ।
अर्को कुरो चाहिँ नि हामीले टार्गेट गरेको चाहिँ नि स्वरोजगारमा भएका मानिसहरू या नागरिकहरू या वैदेशिक रोजगारीमा गएका नागरिकहरू, उहाँहरूलाई चाहिँ नि वास्तवमा नागरिक लगानी कोषमा इन्भल्भ भएपछि यसका के के फाइदा हुन्छन् अनि यसले चाहिँ नि गरेको चाहिँ नि लगानीलाई कति सही सदुपयोग गर्नुपर्छ, सदुपयोग गरेन भने यसको भविष्यमा कन्सिक्वेन्सेस के हुन्छ, हामी कसरी चाहिँ नि डेप्ट ट्र्यापमा पर्न सक्ने अवस्था सिर्जना हुन्छ भन्ने लगायतका कुराहरूमा र नागरिक लगानी कोषले चाहिँ नि दिने सेवा सुविधाहरू कसरी पाइन्छ, यो सेवा सुविधा लिनलाई के के प्रक्रियाहरू अवलम्बन गर्नुपर्छ भन्ने लगायतका विषयहरूलाई समेटेर हामीले चाहिँ यो टार्गेट ग्रुपको लागि चाहिँ अलिकति त्यस्तै किसिमका साक्षरता जगाउने किसिमका कार्यक्रमहरू पनि गर्नु आवश्यक छ।
हजुर फाइदा हो के हुन्छ?
अब त्यसको लागि चाहिँ अब संस्था आफ्नो पनि भूमिका हुन्छ, प्लस चाहिँ नि तपाईँहरू जस्तो चाहिँ नि मिडियामा लागेको संस्था, मिडियामा लागेका चाहिँ व्यक्तिहरूलाई पनि हामीले उहाँहरूसँग पनि इन्टरेक्सन गरेर विभिन्न चाहिँ सञ्चारका माध्यमहरूबाट प्रचार प्रसार गर्ने अनि विभिन्न ठाउँमा गएर चाहिँ हामी गोष्ठी सेमिनारहरू, अन्तर्क्रियाहरू गर्ने होइन।
हो हजुर हजुर
वैदेशिक रोजगारीमा गएका जाने मान्छेहरूलाई चाहिँ उहाँहरू भेला हुने ठाउँमा, जस्तो चाहिँ उहाँहरू चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेर जानुहुन्छ, त्यहाँ ठुलो सङ्ख्यामा उहाँहरूको जमघट हुन्छ, त्यहाँ हाम्रा चाहिने प्रोडक्ट्सका, हाम्रा सर्भिसेसहरूका ब्रोसर्सहरू उहाँहरूलाई एभाइलेबल गराउने, त्यहीबाट चाहिँ उहाँहरूलाई जानकारी दिने होइन। त्यस्तै गरी चाहिँ नि अब यो चाहिँ नि रोजगारीको चाहिँ नि उहाँहरूले चाहिँ अनुमति लिने ठाउँहरू, श्रम कार्यालयहरू हुन्छ छन् जहाँ उहाँहरू धेरै एसेम्बल हुनुहुन्छ होइन, त्यस्तो ठाउँमा पनि हामीलाई चाहिँ सूचनाहरू चाहिँ प्रवाह गर्ने होइन।
हजुर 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 धेरै राम्रो
यसका अतिरिक्त चाहिँ नि मिडियालाई पनि युज गर्ने, फिजिकल रूपमा हामीले अन्तर्क्रियाहरू चाहिँ नि विभिन्न लोकेसनमा, भौगोलिक क्षेत्रमा पनि पूर्वदेखि पश्चिमसम्म हाम्रा पनि 6-7 वटा कार्यालय, अहिले 5वटा छन् वास्तवमा, हेड अफिस समेत 6वटा छ होइन।
हो। हजुर हजुर हजुर।
हाम्रा कार्यालयहरू भएका लोकेसनमै गएर पनि हामीले चाहिँ अन्तर्क्रिया कार्यक्रमहरू गर्ने यस्तोहरू योजनाहरू छ।
पुँजी बजारमा पनि संस्थागत लगानी भित्र्याउने, बजारको भनौँ न स्थिरता र स्थायित्वमा चाहिँ नि योगदान दिने भन्ने हिसाबले कोषकै बहुस्वामित्वमा चाहिँ नागरिक स्टक डिलर पनि सञ्चालनमा छ होइन।
एक्ज्याक्टली हो हो
अब यसको पनि, यो कम्पनीको पनि पुँजी बजारमा भूमिका अझ राम्रो बनाउनका लागि चाहिँ नि के कस्ता कार्यक्रमहरू अगाडि आउँदैछन्?
हो। त्यो डिलरको अहिलेको पेड अप क्यापिटल भनेको 5 अरब हो होइन। 5 अरबको पेड अप क्यापिटल, त्यसमा चाहिँ हामी पब्लिकमा पनि जाने कुरा छ, पब्लिकमा अहिले गइ नसकेको भएर 3.5 अरबको पुँजीले स्थापना भएको संस्था हो।
हजुर हजुर
अब यो संस्थाको उद्देश्य भनेको तपाईँले भने जस्तै चाहिँ नि पुँजी बजारमा एउटा सक्रिय रोल प्ले गर्ने, बजारलाई अलिकति चाहिने स्थिरीकरण गर्न होइन, स्टेबिलिटी दिनको लागि चाहिने आफ्नो बेला बेलामा चाहिने लगानी, ठुलो अमाउन्टको लगानीले इन्टरभेन्सन गर्ने होइन, या चाहिने ठुलो ठुलो सङ्ख्यामा सेयर चाहिने ट्रेडिङ गरेर चाहिँ इन्टरभेन्सन हुने खालको चाहिँ एउटा मेसेज दिने किसिमले स्थापना भएको कम्पनी हो।
दिनलाई हजुर हजुर गर्ने।
अब यो कम्पनी चाहिँ नि अहिले भर्खर 3-4 वर्षको 4 वर्ष जतिको भएको छ यसको स्थापना भएको। अब यसका केही लिमिटेसन्सहरू छन् स्थापना कालदेखि अहिलेसम्म होइन।
हजुर।
त्यो लिमिटेसन्स भनेको चाहिँ एउटा यसलाई चाहिँ लगानी गर्ने फन्डको उपलब्धताको चाहिँ नि अलिकति कमी जस्तो चाहिँ नि महसुस गरेको छु मैले नागरिक लगानी कोषमा भित्रिसकेपछि।
हजुर।
कारण के भने उनीहरूले आफ्नो चुक्ता पुँजी 3.5 अरबको फन्डले मात्रै त यत्रो मार्केटमा इन्टरभेन्सन गर्नलाई चाहिँ नि गाह्रै पनि पर्छ होइन।
हजुर हजुर।
र उनीहरूलाई चाहिँ नि त्यो फन्ड बरोइङ गर्ने चाहिँ नि धेरै एभेन्युजहरू पनि नभएको अवस्था, यसमा चाहिँ नि नियमनकारी निकायहरूका चाहिँ नि विद्यमान नीति नियमले पनि कतिपय कुराहरूमा चाहिँ नि रेस्ट्रिक्ट गरेको अवस्था छ।
रेस्ट्रिक्ट गरेको पनि छ। हजुर।
अनि यो कारणले गर्दाखेरि उसलाई चाहिँ नि आफ्नो एक्टिभिटी एकदम सक्रिय रूपमा बढाउनलाई अलिअलि लिमिटेसन्स भएको चाहिँ मैले देखेको छु फन्ड साइजको कुराले।
हजुर।
तर अहिले कुरा के आइरहेछ भने नागरिक स्टक डिलरले एउटा बास्केट फन्ड जस्तो चाहिँ नि फन्ड सिर्जना गर्ने, जहाँ विभिन्न किसिमका चाहिँ नि लगानी गर्न सक्षम संस्थाहरू जस्तो नागरिक लगानी कोष भन्नुहोस्, कर्मचारी सञ्चय कोष भन्नुहोस्, हुनसक्छ चाहिँ नि हाम्रो चाहिँ नि ठुलो फन्ड भएको चाहिँ नि यो एनटिसी भन्छ नि, नेपाल टेलिकम्युनिकेसन्स, त्यहाँ पनि ठुलो फन्ड एभाइलेबल छ।
हजुर। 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 हजुर।
त्यस्तै सामाजिक सुरक्षा कोष छ। यस्ता किसिमका ठुलो साइजका फन्डहरूको इन्स्टिट्युसन्सहरूबाट चाहिँ नि कलेक्ट गरेर चाहिँ एउटा बास्केट फन्ड बनाएर त्यो बास्केट फन्डलाई पनि नागरिक स्टक डिलरले प्रभावकारी रूपमा युटिलाइज गरेर चाहिँ काम गर्न सक्नेछ। त्यो डिरेक्सनमा अलिकति काम भइरहेको छ।
ओके।
यसका अलावा चाहिँ नागरिक लगानी कोषलाई अलिकति चाहिँ नि अब एचआरको कम्पोनेन्ट त यहाँहरूलाई चाहिँ थाहा छँदैछ होइन, अलिकति दक्ष जनशक्तिको व्यवस्थापन गर्ने चुनौती पनि छ।
हजुर। हो।
भर्खर स्थापना भएको हुन त 3-4 वर्ष त भइसकेको छ।
भइसक्यो। हो।
अब यसमा केही चाहिँ नि स्टाफ बाइलसका कुराहरू, स्टाफ रिक्रुटमेन्टका कुराहरूका केही टेक्निकलिटिजहरू पनि छन्, त्यसले गर्दाखेरि चाहिँ केही लिमिटेसन्स भएको छ।
ए
तर आजका दिनसम्म नागरिक स्टक डिलरले प्रभावकारी रूपमै काम गरिरहेछ। तर यतिले पुग्नेवाला चाहिँ छैन।
छैन। हो।
जुन किसिमले हामीले नाम दिएका छौँ, नामैमा स्टक डिलर, नामैमा स्टक डिलर भनेपछि चाहिँ नि यसको दायरा चाहिँ हामीले एकदम विस्तृत रूपमा अगाडि बढाउनु पर्ने आवश्यकता चाहिँ महसुस भयो।
यस। हो। हो। अन्त्यमा सरलाई हाम्रा दर्शकवृन्दहरूलाई केही मेसेज दिन मन छ भने दिनका लागि पनि अनुरोध गर्दछु।
डेफिनेटली तपाईँले यो जुन मौका हामीलाई दिनुभएको छ, यो चाहिँ नि ठुलो क्षेत्रमा या चाहिँ ठुलो दायरामा रहनुभएका जनसमुदायलाई, दाजुभाइ दिदीबहिनीहरूलाई एउटा सन्देश पुगोस् भन्ने नै तपाईँहरूको उद्देश्य पनि हो।
हजुर। हो। हजुर।
अनि त्यसकारणले चाहिँ नि म समग्र दाजुभाइ दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भनेदेखि, चाहे उहाँहरू चाहिँ स्वरोजगारमा हुनुहोस् या चाहिँ नि फर्मल सेक्टरको रोजगारीमै हुनुहोस्, नागरिक लगानी कोष चाहिँ एउटा यस्तो संस्था हो जहाँ सरकारको लगानीले स्थापना भएको संस्था हो, छुट्टै ऐनले स्थापना भएको स्वायत्त संस्था हो। यसमा चाहिँ नि एउटा एक किसिमले 30-34 वर्षको चाहिँ अनुभव सँगालिसकेको, तपाईँहरूको फन्ड म्यानेज गर्ने एउटा ट्रस्टीको रूपमा रहेको संस्था हो। यो एकदमै विश्वासयोग्य संस्था छ। यो संस्थामा चाहिँ आबद्ध हुनुहोस्। हाम्रा चाहिने विभिन्न किसिमका स्किमहरू छन्। तपाईँहरूको चाहिने जबको नेचर अनुसार, तपाईँहरूको चाहिने रोजगारीको चाहिने प्रकृति अनुसार तपाईँहरूलाई सुहाउने किसिमका कार्यक्रमहरू पनि हामीसँग छन्। हामी यी कार्यक्रमहरूलाई तपाईँहरूलाई बढीभन्दा बढी सुविधा दिने गरी चाहिँ सञ्चालन गर्न चाहन्छौँ। हाम्रा प्रोग्राममा आबद्ध भइदिनुहोस्। अब तपाईँको छरिएर रहेको पुँजीलाई एक किसिमको बचतको रूपमा सङ्कलन गरेर तपाईँहरूलाई हामी चाहिँ लगानीको अवसर पनि सिर्जना गर्छौँ, लगानीका पाटा पनि दिन्छौँ, कतिपय केसमा हामी परामर्शको सेवा पनि उपलब्ध गराउँछौँ। तपाईँहरूलाई हामीले चाहिने एक किसिमले चाहिने एडभाइजरी रोल पनि इन टर्म्स अफ लगानी होइन, त्यो पनि उपलब्ध गराउँछौँ।
हजुर।
तपाईँहरूलाई पुँजी बजारमा आबद्ध गराउन पनि हामी चाहिने विशेष रूपले चाहिने कार्य गर्छौँ। त्यसकारणले नागरिक लगानी कोषलाई विश्वास गरेर यस संस्थाप्रति आबद्ध भइदिन म पुनः एकपटक उहाँहरूलाई आग्रह गर्न चाहन्छु।
सरलाई धेरै धेरै धन्यवाद।
सदस्यजीलाई पनि धेरै धन्यवाद।
दर्शकवृन्द, आजका लागि वित्तीय शिक्षा कार्यक्रमको समय यहीँ सकिएको छ। नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमलाई राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास bank, global IME bank, Siddhartha bank, Laxmi sunrise bank, Salico, Garima Bikas bank, ICFC finance limited र सीडीएस एन्ड क्लियरिङ लिमिटेडको सहयोग रहेको छ। यो कार्यक्रम हिमालय टेलिभिजन सहित वित्तीय शिक्षा नामक युट्युब च्यानलका साथै आधिकारिक फेसबुक पेज मार्फत पनि हेर्न र सुन्न सक्नुहुनेछ। आजका लागि भने म कार्यक्रम सञ्चालिका सदीक्षा श्रेष्ठ लगायत वित्तीय शिक्षाका सम्पूर्ण युनिटलाई अर्को सातासम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी। In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board. Supported by
Global IME Bank, सबैका लागि ब्याङ्क।
सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
CDS and Clearing Limited.
तपाईँ हाम्रो घर आँगनको बैंक कृषि विकास बैंक।
राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड,
तपाईँको आफ्नै bank.
ICFC finance limited, Nepal राष्ट्र बैंकबाट ग वर्गको राष्ट्रिय स्तरको इजाजत पत्र प्राप्त संस्था।
लक्ष्यमा सँगसँगै लक्ष्मी सनराइज bank.
Garima Bikas Bank, access to all.